बजेट अधिवेशनको पहिलो दिन प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नियत ठिक नभएको बताएका छन्। समृद्ध नेपाल सुखी नेपालीको ठूला ठूला नारा लगाउने सरकारको उपलब्धि निराशजनक रहेको भन्दै उहाँले झुटो प्रचार बाहेक उल्लेखनीय काम सरकारले गर्न नसकेको बताउनु भएको छ। बुढी गण्डकीलाई बिना प्रतिस्पर्धा विदेशी कम्पनीलाई दिएको भन्दै उहाँले आलोचना गर्नुभयो। यसले आयोजना अनिश्चित बनेको छ। स्थानीयले मुआब्जा अझै पाएका छैनन्। विदेशी अनुदान र लगानी ल्याउने अवस्था शून्य प्राय अवस्थामा पुगेको छ। मूल्यवृद्धिको मार भोग्न नागरिक बाध्य छन्। आफैले थालेको सामाजिक सुरक्षा कार्यक्रमलाई वर्तमान सरकारले थालेको भनेर कुप्रचार गरिएको भन्दै उहाँले तिक्ता समेत पोख्नुभयो। चिकित्सा शिक्षा कार्यक्रममा सरकार उदासीन भएको उल्लेख गर्दै उहाँले दिनदिनै ठूलो भ्रष्टाचार काण्डले नागरिकलाई निराश बनाएको बताउनु भएको छ। व्हाइट बडीबारे अख्तियारले छिटो छानबिन गर्न र बालुवाटारको सरकारी जग्गा माफियाको हातमा पुग्दा पनि सरकार ढाकछोप गर्न लागि परेको उहाँको भनाइ छ।
अघिल्लो वर्ष सबै तहमा संसद र कार्यकारिणीको निर्वाचन सम्पन्न भई नेपालको संविधानको महत्त्वपूर्ण कार्यान्वयनको महत्त्वपूर्ण चरण पार गर्यौँ। यसपछि अब सबै तहका कार्यकारी निकायले मुलुकलाई समृद्धिको बाटोमा द्रुत गतिले अघि बढाउनेछन् भन्ने आम अपेक्षा जागृत भएको थियो। केन्द्रीय सरकारले विशेषतः सम्माननीय प्रधानमन्त्रीज्यूले समृद्धि यात्रामा मुलुकलाई अघि निर्बाध रूपमा अघि बढाउनु हुनेछ भन्ने आशा थियो।
नागरिकता सम्बन्धी भ्रम अन्त्य गर्न पनि सरकारसँग आग्रह गर्दै प्रधानमन्त्रीमाथि झन्झन अधिकार केन्द्रीकृत गरिएको बताउनु भएको छ। आफ्नै मन्त्रीमाथि प्रधानमन्त्रीले अविश्वास गर्दै सेना परिचालनको अधिकार प्रधानमन्त्री आफैले लिन खोजेको उहाँको भनाइ छ। 30 वर्ष पञ्चायतकालमा विकासमा नेपाल पछि पर्यो, अहिले पनि त्यो अवस्था नआओस्। 14 महिनासम्म आशा जगाउने एउटा पनि काम नगरेको उल्लेख गर्दै देउवाले मुलुकभर निराश बाहेक केही नभएको बताउनु भएको छ।
र कार्यक्रमको प्रस्तुता बेगर न त विदेशी लगानी आकर्षित गर्न सम्भव छ, न त समृद्धिको यात्रा साँच्चै अर्थमा अघि बढ्न सक्छ। दिनानुदिन ठुला भ्रष्टाचारका काण्ड सुनेर नागरिक निराश भएका छन्। खर्चमा अनियमितताको प्रवृत्ति बढेको छ। बेरोजगारी दिनादिन रूपमा बढ्दै छ। यसले पनि आर्थिक अवचलन अनियमितता अभूतपूर्व रूपमा बढेको छ।
सत्तारूढ दल नेकपाका संसदीय दलका उपनेता सुभाष नेम्वाङले सरकार सफलताको बाटोमै रहेको भन्दै बचाउ गर्नुभयो। बालुवाटारको जग्गा प्रकरणमा सरकारले ढाकछोप गर्न नचाहेको उल्लेख गर्दै नेम्वाङले दोषीलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकमा पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले बालुवाटारको ललिता निवासको जग्गा हिनामिना प्रकरणमा आफ्नो समेत नाम मुछिएको भन्दै गहिराईमा पुगेर छानबिन गर्न माग गर्नुभयो। सरकारी जग्गा हिनामिनामा आफ्नो संलग्नता भए कारबाही गर्न समेत भट्टराईले संसदबाटै अपिल गर्नुभएको छ। आफू मात्र नभई स्वैच्छिक छवि भएका पूर्व प्रधानमन्त्रीहरू कृष्णप्रसाद भट्टराई र माधव कुमार नेपालको समेत नाम बालुवाटार जग्गा प्रकरणमा जोडिनु शोभनीय नभएको उहाँले जिकिर गर्नुभयो।
नाङ्गो ढङ्गले अतिक्रमण गर्ने जुन एउटा काम भएको छ, यो एउटा खालि सार्वजनिक सम्पत्ति अपचलनको मात्र कुरा होइन। हामीले हाम्रो कस्तो प्रकारको सहरीकरणतिर हामी जाँदैछौँ, अलिकति पनि खुला ठाउँ कहीँ देख्यो भने हाम्रा चाहिँ पुर्खाहरूले बनाएर राखेका जुन बाहाहरू थिए, खुला स्पेसहरू थिए, त्यसलाई सबै अन्त्य गर्दै जहाँ अलिकति खाली ठाउँ बेसियो भेटियो त्यहाँ नै सटर बनाउने, भवन बनाउने ढङ्गले हामी गयौँ भने हामीले हाम्रो सहरलाई कस्तो बनाउँ।
भ्रष्टाचारबारे सत्तापक्ष र विपक्षी दलले संसद गरेको प्रतिबद्धता कार्यान्वयन गर्न आग्रह गर्दै उहाँले हायात, ललित निवास, व्हाइट बडी जस्ता प्रकरणको जरोमा पुगेर छानबिन गर्न माग गर्नुभएको छ। संयोजक भट्टराईले 3 वर्षदेखि आर्थिक वृद्धि दर 6% भन्दा माथि देखिए पनि उत्पादनको क्षेत्रमा खासै सुधार नआएको भन्दै अर्थतन्त्र ठिक अवस्थामा नभएको बताउनु भएको छ।
राज्यका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको जुन एउटा अधिकार कार्यक्षेत्र विभाजनको विषय हो, कतै यहाँ पनि सेटिङ, आन्तरिक रूपमा सेटिङ मिलाएर कार्यकारीले अनावश्यक ढङ्गले हस्तक्षेप गरेर न्यायालय लगायतलाई त प्रभावित गरेन भन्ने पनि एउटा गम्भीर आशंका जनताको बिचमा उठिरहेको छ। त्यसैले यो विषय मैले किन उठाएको छु भने लोकतन्त्रको ठिक ढङ्गले अभ्यास गर्न सकिएन र देशमा दिगो शान्ति कायम गर्न सकिएन भने समृद्धि आउँदैन। त्यस अर्थमा पनि यो राजनीतिक बाँकी रहेका थातिरहेका राजनीतिक मुद्दाहरूलाई हल गर्नेतिर ध्यान दिनै पर्छ र यस क्रममा खास गरी सत्यनिरूपण तथा मेलमिलाप आयोग र व्यवस्था आयोगले जसरी हामीले चाहिँ तन्काउँदै तन्काउँदै लैराखेका छौँ, यसलाई अनावश्यक ढङ्गले त्यो घाउ जुन बल्झिराखेको छ त्यसले पनि देशमा दिगो शान्तिमा ठुलो एउटा चाहिँ तगारो ल्याइराखेको अवस्था छ।
5 वर्षमा सरकारले समृद्ध नेपाल बनाउने भने पनि काम त्यसअनुसार अघि बढ्न नसकेको गुनासो सांसदहरूले गरेका छन्।